सर्वोच्च अदालतले यो राइट टु रिजेक्टको व्यवस्थालाई अनिवार्य गर्न भनेर फैसला गरेको थियो। यो फैसला गरेको पनि दशकौं भइसक्यो, तर यसपटकको निर्वाचनमा आइपुग्दा पनि यो अनिवार्य कार्यान्वयन हुन सकेन नि, किन?
अब यो कार्यान्वयन नगर्नु चाहिँ यो इच्छा शक्तिको अभाव हो। यो चाहिँ सर्वोच्च अदालतले आदेश दिने अनि सम्बन्धित निकायले त्यसलाई चाहिँ इग्नोर गर्ने, त्यसलाई उपेक्षा गर्ने या त्यसलाई कार्यान्वयन नगर्ने। अब यसले यस्तो स्थितिमा चाहिँ रुल अफ ल भन्ने हुन सक्दैन। कोर्टको आदेशहरू भनेको, फैसलाहरू भनेको यो कार्यान्वयन हुनका लागि हो। It has to be implemented. त्यहाँ चाहिँ कसैले पनि म कार्यान्वयन गर्दिनँ भन्न मिल्दैन। यो त वास्तवमा अदालतको अवहेलना पनि हो र यत्रो लामो समयसम्म राइट टु रिजेक्टको कुरा चाहिँ अहिलेसम्म कार्यान्वयन नगर्नु त्यो अदालतको अवहेलना पनि हो। त्यो चाहिँ कार्यान्वयन गर्नुपर्ने त्यो राज्यका सम्बन्धित निकायहरूको त्यो कानुनी कर्तव्य हो, संवैधानिक कर्तव्य हो। अदालतले कुनै त्यो पोइट्री लेख्ने होइन। अदालत भनेको चाहिँ के छ भने बाध्यात्मक आदेशहरू जारी गर्छ भने यसका सबै आदेशहरू चाहिँ बाध्यात्मक हुन्छन्। त्यो चाहिँ बिना विदाउट एनी if and buts त्यो चाहिँ इम्प्लिमेन्ट हुनुपर्छ, लागू हुनुपर्छ, कानुन हुनुपर्छ। तर अब यहाँ चाहिँ त्यो
तर कानुन अहिलेसम्म कानुन पनि बन्न सकेन क्या 10 वर्षसम्म। हेर्नुहोस् त,
अब त्यही त कानुन नबन्नु, त्यसको कानुन नगर्नु, आइजिफ त्यसलाई अनदेखा गर्नु, आइजिफ यस्तो कुनै आदेशै आएको छैन, यस्तो कुनै फैसला भएको छैन भन्ने किसिमको चाहिँ एउटा दृष्टिकोण राख्नु, त्यो एउटा विधिको शासन भएको मुलुकमा चाहिँ त्यो अशोभनीय छ। त्यो कुरा चाहिँ गर्नु हुँदैन, गर्न मिल्दैन। त्यसकारण चाहिँ के छ भने यसको चाहिँ कानुन हुनु चाहिँ अपरिहार्य छ।
तपाईँले के देख्नुहुन्छ यसको कार्यान्वयनमा इच्छा शक्ति नदेखाउनु सरकार अथवा राजनीतिक दलहरूको अकर्मण्यता अथवा इच्छा शक्ति अभाव?
यो गम्भीर उपेक्षा हो, अकर्मण्यता हो। यो भनेको चाहिँ विधिको शासनलाई यो कुराले कमजोर गराउँछ, यो कुराले चाहिँ राज्यको असक्षमता देखाउँछ र अदालतको जुन फैसला हो त्यो चाहिँ कार्यान्वयन नहुँदाखेरि त्यसले एउटा गम्भीर दुष्परिणामहरू पनि ल्याउँछ, किनभने विधिको शासन कमजोर हुँदै जान्छ। सेपरेसन अफ पावरको पनि खिलाफमा हो। सेपरेसन अफ पावर भनेको चाहिँ के छ भने अदालतले गरेका फैसलाहरू चाहिँ कार्यान्वयन हुनुपर्छ, लागू हुनुपर्छ। त्यसलाई चाहिँ
तपाईँलाई के लाग्छ अब दलहरू किन यसरी अकर्मण्यता प्रकट गरेर बसिरहेका छन्, किन कार्यान्वयन गर्न डराउँछन्?
होइन, उनीहरूलाई चाहिँ किनभने उनीहरूको त्यो इन्ट्रेस्टमा छैन, आफू अनुकूलको कुराहरू चाहिँ लागू गर्ने, आफू प्रतिकूलको कुराहरू चाहिँ कार्यान्वयन नगर्ने, यस किसिमको जुन एउटा सेलेक्टिभ एप्रोच छ त्यो चाहिँ शोभनीय हुँदैन। किनभने हामी एउटा डेमोक्रेसीमा छौँ। डेमोक्रेसी भनेको रुल अफ ल हो। अदालत चाहिँ के हो भने अदालत भनेको चाहिँ के छ एउटा बाध्यात्मक आदेशहरू जारी गर्ने संस्था हो। यसका आदेशहरू चाहिँ कार्यान्वयन हुनुपर्छ, जारी हुनुपर्छ र विधिको शासनको एउटा मकसद पनि त्यही हो, उद्देश्य पनि त्यही हो। अदालतको आदेशकै उपेक्षा हुने हो भने अब लोकतन्त्र मर्छ, विधिको शासन मर्छ र स्वतन्त्र न्यायपालिकाको अवधारणा पनि पराजित हुन्छ।
अब तपाईँहरूले यसो भन्नुहुन्छ, तर तपाईँहरूबाट पनि अदालतबाट भएका फैसलाहरूलाई कार्यान्वयनका लागि खबरदारिताको पाटो देखिँदैन नि, किन?
होइन, खबरदारिता भइरहेको छ। हामीले पर्याप्त रूपमा यो विषयमा पटक पटक आवाज उठाउँदैछौँ, आवाज उठिरहेको हुन्छ। यसमा अवहेलनाको मुद्दाहरू पनि परिरहेको छ, तर यसको बावजुद पनि अब सरकारले चाहिँ त्यसलाई पुच्छर लाउँदैन। अब यो भनेको त गम्भीर एउटा चाहिँ चिन्ताको विषय हो, गम्भीर चाहिँ यो गम्भीर मामिला हो।
अब
यसरी चाहिँ यो पटक त झन् यो जेनजीको सरकार थियो, यसले चाहिँ लङ टर्म एउटा चाहिँ राजनीतिक एउटा रिफर्मको एजेन्डाहरू, चुनावी सुधारको एजेन्डाहरू यसले ल्याउँछ, राज्यलाई अझै लोकतान्त्रिक बनाउँछ, अझै चाहिँ उत्तरदायी बनाउँछ भन्ने चाहिँ हामी सबैको अपेक्षा थियो। तर त्यो चाहिँ
हो, तपाईँले भने जस्तै यसमा अहिले अब नागरिक सरकार पनि यो व्यवस्था कार्यान्वयन गर्नलाई चुक्यो, किन होला? नागरिक सरकार किन खुट्टा कमायो?
होइन, अब यो नागरिक सरकार त भनियो, तर यो नागरिक सरकार आफै यो राजनीतिक दलको सरकार रहेछ। खास एउटा राजनीतिक दलमा सारा मान्छेहरू चाहिँ के छ भने छद्मवेश धारण गरेर सरकारमा बसेका थिए भन्ने बेलामा गैरदलीय सरकार बनियो, राजनीतिक दललाई चाहिँ त्यसमा निषेध गरियो। अब ती मान्छेहरू त राजसभाका मान्छे रहेछन् र एउटा चाहिँ कर्मचारीको लागि चाहिँ कुलिङ पिरियड लागू गर्नुपर्छ भन्ने कुरा गरियो, तर यी मन्त्रीहरूको लागि कुनै कुलिङ पिरियड पनि हुँदो रहेछ। 24 घन्टाभन्दा पनि कम समय अगाडि चाहिँ के छ भने राजीनामा दिए र चुनावमा हाम फाले भनेपछि त यी मनुष्यहरू त हिजो मन्त्री हुँदाखेरि पनि, यो सरकारमा हुँदाखेरि पनि उनीहरू खास राजनीतिक दललाई, जुन राजनीतिक दलमा उनीहरूले उम्मेदवारी दिएका छन् त्यही राजनीतिक दलको स्वार्थमा उनीहरू काम गरिरहेका थिए भन्ने कुरा त प्रश्न भयो नि त। यो सरकार त मूलत यो चाहिँ गैरदलीय सरकार रहेनछ। र अब एउटा गम्भीर प्रश्न के उठ्न थाल्यो भने साँच्चीकै के यो सरकारले अब निष्पक्ष चुनाव गराउन सक्छ त? किनभने यसमा त दलका मान्छेहरू थिए, उनीहरूले ढाँटेको रहेछन्। यो चाहिँ एउटा राजनीतिक धोखाधडीको, सार्वजनिक धोखाधडीको योभन्दा अर्को नमुना चाहिँ हुनै सक्दैन।
त्यसो भए निर्वाचनमा तपाईँले निष्पक्षतामा कतिको विश्वस्त हुनुहुन्छ, के देख्नुहुन्छ?
होइन, यसमा निर्वाचनको निष्पक्षता, तटस्थता, त्यसको इन्टिग्रिटी, चुनावको पवित्रतालाई लिएर अहिले चाहिँ एउटा गम्भीर एउटा प्रश्नवाचक चिन्ह चाहिँ उपस्थित भएको छ। र अब यो कुरा देखियो र यो कुरालाई अर्को चाहिँ उदाहरणले पनि के प्रश्न पार्छ भने अहिले यो सरकारले के गर्दैछ, चुनावको मुखमा एउटा चाहिँ व्यक्ति जो पार्टीको सभापति छ जसका विरुद्धमा गम्भीर मामिलाहरू विचाराधीन छन्, उसको चाहिँ अभियोग नै फिर्ता लिने र भन्ने बेलामा चाहिँ के छ भने अभियोग संशोधन गर्ने, अभियोग पत्र त्यसरी संशोधन गर्न मिल्दैन।
अब यो राइट टु रिजेक्टको कुरा गर्दै गर्दा
यो भनेको चाहिँ शक्तिको चाहिँ दुरुपयोग हो, कानुनको दुरुपयोग हो, यो यसरी चाहिँ के छ भने मिल्दैन। तर के छ भने अब त्यो पनि एउटा कानुनलाई उल्लङ्घन गरेर, विधिको शासनलाई उल्लङ्घन गरेर अब मुद्दा पनि फिर्ता लिँदैछ। तिनीहरूलाई चाहिँ के छ भने उनीहरूलाई चाहिँ किनभने सम्पत्ति शुद्धिकरणको एउटा यस्तो मुद्दा हो त्यो नेपाललाई अन्तर्राष्ट्रिय इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सले नेपालले वाच लिस्टमा राखेको छ।
अब
ब्ल्याक अब चाहिँ अहिलेसम्म ग्रे लिस्टमा राखेको छ। यो फेब्रुअरीमा मिटिङ छ त्यसमा नेपालले जवाब दिनुपर्ने छ, किनभने उनीहरूले केही चाहिँ नेपाललाई चाहिँ केही सुधार गर्नुपर्ने कुराहरू औँल्याएका थिए। अब एउटा त मास स्केलमा यसरी सम्पत्ति शुद्धिकरणहरूको मुद्दा फिर्ता लिँदाखेरि त नेपाल त ब्ल्याक लिस्टमा पर्ने हो। ब्ल्याक लिस्टमा पर्नु भनेको त नेपाल चाहिँ अन्तर्राष्ट्रिय रूपमा आर्थिक रूपमा लगिन्छ, नेपालको ब्याङ्किङ प्रणाली तहस नहस हुन्छ, नेपालको चाहिँ के छ भने इन्टरनेसनल जुन इन्भेस्टमेन्ट छ त्यो इन्भेस्टमेन्ट रोकिन्छ, इन्टरनेसनल ब्याङ्किङ ट्रान्जेक्सन्सहरू रोकिन्छ, विदेशी सहायता रोकिन्छ, इन्भेस्टमेन्ट रोकिन्छ। त्यो भनेको त एउटा
तपाईँले यो भन्दै गर्दाखेरि अन्तरिम सरकारमाथि
खतरनाक स्थिति हो नेपालको लागि।
प्रश्न उठ्दै गर्दाखेरि अब यसको निष्पक्षतामाथि र कार्यक्षमतामाथि प्रश्न उठ्दै गर्दा त्यसरी त सरकार असफल भयो नि।
होइन, अब यो सरकार चाहिँ असफलताको, अब सरकार त के भन्ने, अब यो त भन्दाखेरि पनि आफैले चाहिँ अब कस्तो कस्तो लाग्छ, किनभने यतिसम्मको त मैले अपेक्षा गरेको थिएन। सरकारले अहिले चाहिँ यो गभर्मेन्टले जसको एउटा निष्पक्ष चुनाव गराउने उसको चाहिँ कार्यभार छ, अब उसले यो लेभलको चाहिँ व्यवहार देखाउला भनेर मैले चाहिँ त अनुमानै गरेको थिएन। अब एकातिर मन्त्रीहरू चाहिँ चुनावमा हाम फाल्ने र वास्तवमा चाहिँ के छ भने अहिलेसम्मको यो जम्मै एउटा खास पार्टीलाई फाइदा पुर्याउनको लागि यो सरकार सक्रिय थियो, क्रियाशील थियो। यो कुरा चाहिँ अब चाहिँ प्रमाणित भएको अवस्था हो।
र अन्त्यमा यो राइट टु रिकलको कुरा गर्दा निर्वाचन आयोगको भूमिका के हुन सक्छ यो कानुन बनाउने कुरामा?
होइन, निर्वाचन आयोगले यो विषयमा चाहिँ अब चाहिँ के हो भने तदारुकता देखाउनु पर्थ्यो। निर्वाचन आयोगले पनि खै त्यो विषयमा चाहिँ एउटा चाहिँ जुन रूपमा अडान लिनु पर्थ्यो त्यो अडान लिएको देखिएन र यसबाट चाहिँ के देखियो भने निर्वाचन आयोग पनि आफ्नो चाहिँ संवैधानिक कर्तव्यमा चुकेको जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद छ यहाँको समय र कुराकानीको लागि।
Thank you so much.